साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएमबाट पैसा कसरी सजिलै झिक्ने। विशेष गरी नयाँ एटिएम कार्ड लिनुभएको छ, पहिलोपटक प्रयोग गर्दै हुनुहुन्छ वा कहिले एटिएम मेसिन चलाउनु भएन भने यो भिडियो तपाईको लागि धेरै नै उपयोगी हुनेछ। एटिएम मेसिन प्रयोग गर्दा धेरैले डर मान्नुहुन्छ, कसरी कार्ड हाल्ने, कुन बटन थिच्ने, पिन कहिले राख्ने, पैसा कहिले आउँछ भन्ने प्रश्नहरू मनमा आउँछन्। आज म तपाईलाई सुरुदेखि अन्तिमसम्म एकदमै सरल भाषामा स्टेप बाई स्टेप सिकाउने छु, जसले गर्दा तपाई कन्फिडेन्ट भएर आफैले पैसा झिक्न सक्नुहुन्छ। यस भिडियोले तपाईलाई मात्र होइन, तपाईका परिवार, साथी वा अन्य अरू नयाँ प्रयोगकर्तालाई पनि सजिलै सिकाउन मद्दत गर्छ। भिडियो पुरा हेर्नुहोस्, बिचैमा नछोड्नुहोस् अनि मन पर्नु भयो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, ताकि यस्तै उपयोगी जानकारीका लागि भिडियोहरू हामी फेरि पनि ल्याउने छौँ। र
सुरुमा हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएमबाट पैसा झिक्नको लागि माथि सबैभन्दा एटिएम कार्डको यतापट्टि छेउमा भएको चिप्सलाई एकदम उतापट्टि पोइन्ट गर्नुहोला, माथितर्फ गरेर यसरी पोइन्ट गरेर एटिएमको मुखमा यसरी राख्यौँ भने, अब यसरी बिस्तारै यसरी राख्यो भने अनि एटिएमले यसरी लिन्छ। लिइसकेपछि अब यहाँनिर अर्को चरण भनेको भाषा छनौट गर्नुपर्ने हुन्छ, जस्तो नेपाली र इङ्ग्लिस भनेर यहाँनिर आउँछ। साइडमा म तपाईहरुलाई पनि देखाउँछु, अलिकति यहाँनिर देख्न सक्नुहुन्छ भाषा नेपाली र इङ्ग्लिस, तपाईले जुन मनपर्छ त्यही गर्नुहोला। म यहाँनिर इङ्ग्लिसमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर आफ्नो एटिएम पिन नम्बर राख्नुहोला। मैले यहाँनिर हाइड गरेको छु। अनि तपाईको चारवटा पिन राख्नुहोला। पिन राखिसकेपछि थोरै वेट गर्यो भने अब यहाँनिर प्लिज वेट भन्ने छ। अब यहाँनिर प्लिज सेलेक्ट your option भन्ने छ। यहाँनिर क्यास भयो, क्यास विथड्रल भयो, इन्क्वायरी भन्छ। मैले क्यासमा राखेँ। राखिसकेपछि अब यहाँनिर तपाईँले जति आवश्यक छ त्यतिमा तपाईँले थिच्न सक्नुहुन्छ। मैले 1000मा टच गरेँ। टच गरिसकेपछि अब थोरै बेर वेट गऱ्यो भने तपाईँले जति पनि झिक्न सक्नुहुन्छ अथवा अन्य अप्सनहरू पनि युज गर्न सक्नुहुन्छ त्यहाँनिर। अब केही समयपछि यहाँनिर तपाईँले हालेको 1000 रुपियाँ दिन्छ। दिइसकेपछि पनि बाँकी प्रक्रिया पनि म तपाईँहरूलाई भन्नेछु। हेर्न 1000 रुपियाँ दिइसकेको छ। अब एटिएम तपाईँले माथि अब धिप्दै बत्ती बल्छ, त्यो जुन ठाउँबाट तपाईँले पहिला राख्नुभएको थियो त्यतिखेर तपाईँले झिकिसक्नुपर्छ, नभए तपाईँको ब्याक गयो भने एटिएम तपाईँको फेरि लक हुने सम्भावना हुन्छ। त्यसैले तपाईँले अब सिक्नुभयो राष्ट्रिय वाणिज्य ब्याङ्कको एटिएम मेसिनबाट पैसा सजिलै कसरी झिक्ने भन्ने कुरा। अबदेखि तपाईँले डर मान्ने लाग्ने छैन र कहिले लाइनमा अरूलाई सोध्नु पनि परेन होला। मलाई विश्वास छ यो भिडियो तपाईँको दैनिक जीवनलाई अझ सहज बनायो। यदि तपाईँलाई मन पर्यो भने कृपया लाइक र सेयर गरेर अरूलाई पनि सिकाउन मद्दत गर्नुहोस् र यस्तै सजिला, उपयोगी र भरोसायोग्य जानकारीका भिडियोहरू पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को रमाइलो उपयोगी भिडियोमा। सम्पूर्ण परिवार र साथीहरूलाई मेरो तर्फबाट शुभकामना, धन्यवाद अनि रमाइलो दिनको शुभकामना।